पार्टी बनाएर देशको समृद्धिको लागि, देशको विकासको लागि अनि सुशासनको लागि चाहिँ म एकदमै देशको लागि लड्छु भन्ने मलाई चाहिँ त्यो। पहिला त केन्द्रीय सदस्यमै जितौँ होइन, कुनै पनि कुरालाई अन्डर एस्टिमेट गर्नु हुँदैन, नपत्याउँदो खोलाले पनि बगाउँछ। म जित्छु भन्ने चाहिँ मलाई त्यस्तो घमण्ड केही लाग्दैन। अब सबैले माया गरेर दिनुभयो भने म केन्द्रीय सदस्यमा उठ्छु, अनि त्यसपछि अनि जित्यो भने फेरि म पदमा पनि जान्छु।
के भनिरहनु भएको छ महाधिवेशन प्रतिनिधिहरूलाई? आमालाई भोट गर्नुहोस् भनिरहनु भएको छ, के भनिरहनु भएको छ?
भनिरहेको छु।
आज रवि लामिछानेज्यूले जो राजनीतिक प्रतिवेदन सार्वजनिक गर्नुभयो, प्रस्तुत गर्नुभयो, कस्तो लाग्यो?
साह्रै राम्रो थियो, एकदमै अझै क्लियर भयो क्या हामीलाई पहिलाको भन्दा। मैले भन्दैछु त नयाँ अनुभव, नयाँ सिकाइ अनि एकदमै स्पष्ट थियो होइन। अब यसलाई हामीले जति पनि सभापतिले जुन व्याख्या गर्नुभयो, हामीले यसलाई चाहिँ अवलम्बन गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामीले देशमा परिवर्तन ल्याउँछौँ अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो जस्तो म देशको मुहार हाँसेको देख्न चाहन्छु भने जस्तो त्यस्तै हाम्रो देश पनि बन्नेछ।
है।
र मेरो अनुभव, म त नेपालको हरेक कुनामा गएर काम गरेको छु अनि देशको हरेक पोटेन्सियल मैले देखेको छु। हाम्रो सगरमाथा जस्तो कुनै देशमा छैन, हाम्रो जस्तो ग्रिनरी, जुन ग्रिन जङ्गल के अरे नेपालको धन जङ्गल, त्यही त हरियो वन नेपालको धन भनेर, त्यस्तै गरेर पहाड पर्वत, लेक, रिभर्स यति सुन्दर ठाउँहरू छ।
हराभरा वन जङ्गल धन।
हामी चाहिँ सुनको टोकरीमा चाहिँ भिख मागिरहेछौँ अरूसँग। अब हामी सबै लागेर देशको विकास गर्ने हो भने हामीसँग चाहिँ अरूले भिख माग्न आउँछ क्या, त्यस्तो बनाउनुपर्छ देशलाई।
फरक जस्तो भन्यो त्यस्तै लागिरहेको छ, अहिलेसम्म ठिकै लाग्छ मलाई त, राम्रै छ।
सोचे जस्तो अबको पार्टी अगाडि बढ्ला जस्तो लाग्छ कि लाग्दैन? तपाईँहरूले कस्तो खालको सोच्नुहुन्छ?
अगाडि झन् सशक्त भएर अझ झन् बलियो भएर जान्छ जस्तो लाग्छ मलाई। हजुर,
केही उम्मेदवार के दिनुभएको थियो तपाईँ?
म महाधिवेशन प्रतिनिधि हो, म अहिले उम्मेदवार दिएको छैन। हजुर, अहिले एकदम मान्छेमा एकदम उत्साहित छन् मान्छे। अधिवेशनले चाहिँ एउटा मेला जस्तो भएको छ। अब झन् यसले जुन अधिवेशनले यसले चाहिँ झन् अझ सशक्त भएर पार्टी अझ सुदृढीकरण भएर अझ अगाडि बढ्छ भन्ने हाम्रो अपेक्षा छ।
धेरै राम्रो छ, सोचेको भन्दा पनि राम्रै छ।
भनिन्छ रास्वपाले नै सबै चिज गर्छ भन्ने खालको कुराहरू देखिन्छ, के लाग्छ तपाईँले?
आशा त छ मनमा, पुरा गर्छ नै गर्छ, ढिलो गर्छ अलि तर गर्छ।
अनि तपाईँहरू यहाँ आइरहँदाखेरि चाहिँ यहाँ भनेको जस्तो कुराहरू कहिलेकाहीँ यति बेला घाममा पनि धेरै बस्नु पर्यो होइन, अनि ढिला पनि भयो, यसलाई कसरी लिनु भयो तपाईँ?
यहाँ बस्नु अब के गर्ने, सङ्घर्ष त यतिकै गर्नै पर्छ। ल नमस्ते।
तान्त्रिक पद्धतिमा तल्लो तहबाट, पालिका तहबाट, जिल्ला तहबाट, प्रदेश तहबाट प्रतिनिधि भएर केन्द्रीय कमिटीमा के अरे केन्द्रीय महाधिवेशनमा आइसकेपछि स्वाभाविकै रूपमा मान्छेहरूले आफ्नो इच्छा राख्नुहुन्छ। उहाँहरूको इच्छालाई हामीले कदर गर्नुपर्छ। तपाईँहरूले बाहिर अरू मिडियाहरूले खिसीटिउरो गर्नु हुँदैन, ए 2000ले उम्मेदवारी दियो, हजारले दिन्छ नि त, लोकतान्त्रिक पद्धति हो होइन। उहाँहरू आफ्नो क्षेत्रबाट महाधिवेशन प्रतिनिधि भएर आउनुभएको छ। मुलुकको सबैभन्दा ठुलो पार्टीको महाधिवेशन हो होइन। अलिअलि रस्साकसी हुने कुरा होइन, आकाङ्क्षी हुने कुरा
सर, यहाँले सोचे अनुसारको महाधिवेशन अगाडि बढेको त अहिले के पाउनु?
होइन। यस्तो छ, महाधिवेशन तपाईँ हामीले के सोचेका थियौँ, 7, 8, 9 गतेभित्र सम्पन्न भयो कि भएन भन्ने कुराको बहस एक तरिकाको होला। तर मुलुकको ठुलो पार्टी र पहिलो महाधिवेशन भएको हुनाले स्वाभाविकै रूपमा यसका विधिहरू सुन्नुहोस् न, यसका विधिहरू यसका प्रक्रियाहरूलाई चाहिँ केही बुझ्न, केही सच्याउन, केही मिलाउन चाहिँ अलिकता समय लागेको देखियो।
तर कार्यकर्ताहरूको हिजोबाट विचलित भयो।
आज हाम्रो सभापतिले आएर।